खुट्टामा
क्या बाँड्न लाग्छ भाउजू, क्या हो त यो?
यो तागा बाट्न लाग्या हो।
नयाँ वर्षको तागा हो मैसा, तागा।
ए,
अब तागा हाल्नु पर्यो।
यो हालेपछि के हुन्छ त?
के हुन्छ, नहाली नहुने बाध्यता यो श्रीमानको तागा।
हामी ठकुरी जातिको विवाहित नारीहरूले यो हाल्नै पर्छ क्या, यो लाउनै पर्छ।
ए हो र, त्यस्तो पो।
यो परम्परागतदेखि चलिआएको हाम्रो संस्कृति अनुसार लाउनु पर्छ क्या। त्यही भएर हामी यसरी बाटिरहेछौँ। हाम्रा माइती घरतिर त बाहुनले बाटेको लगाउनु पर्छ।
नि हामी ठकुरी जातले बाटेको हाल्छौँ।
अब यहाँ आफै बाट्न लाग्छौँ हामी।
बाहुनले र ठकुरले बाटेको फरक हुन्छ कि एउटै हुन्छ त?
यो फरक त फरक हुन्छ क्या।
फरक हुन्छ नि मैसा, किन फरक?
कसरी फरक हुन्छ?
अब यहाँ धेरै बाहुनको कमी छ नि त, त्यसैले अब आफै बाट्न लाग्छ।
ए, बाहुन ल्याएर बोलाएर बटाउनु पर्छ नि।
अब यहाँ हुम्लामा बाहुनको कमी छ नि त।
ए, बाहुन पैसा दिएर पनि ल्याउनु पर्छ नि।
त्यो ल्याउन त हो, अब त्यति टाढादेखि कहाँ ल्याउन सकेन, आफूलाई अब आउँछ, त्यही भएर अब आफै बाट्ने।
आफूलाई सिप छँदैछ, बाहुनकी पैसा दिदी भन्छ को
ए हो र, त्यस्तो पो।
अब हाम्रो संस्कृति अनुसार चलिआएको यो मान्ने परम्परागतदेखि चलिआएको यो चाड हो नि त हाम्रो। त्यही भएर हामी हिन्दू नारीहरूले, ठकुरी जाति नारीहरूले यो लाउनै पर्छ क्या।
ए,
हामी साई ठकुरी, सिंह ठकुरी विवाहित नारीहरूले लाउँछौँ।
अलि यता हेरेर बोल्नु के, अनि तल।
पुरुषले जनै लाउनुहुन्छ। यो वैशाख 1 गतेको दिनमा लगाउने हो नि त।
हामी तागा महिलाको।
हामी महिलाले तागा लगाउँछौँ क्या, यो नयाँ वर्षको दिनमा लगाउनु पर्छ।
ए भयो।
यस्तो।